PNP Media for unlimited entertainment and news.
निन्द्रालाई प्राथमिकतामा राख्नु र 7 देखि 9 घण्टासम्म आँखा बन्द गरेर पल्टनु फरक विषय हो। समयमा सुत्न सक्ने क्षमता, निदाउन सक्ने बानी र निदाएको समयमा निकै आनन्द महसुस गर्ने र बिहान उठ्दा निन्द्रा पुगेको प्रत्याभूति गर्ने बानी विकास गर्न तपाईँले अपनाउने तरिकामध्ये महत्त्वपूर्ण भूमिका खेलेका हुन्छ। कसैले आनन्ददायक निन्द्रा बिताएका हुन्छन् त कोही निदाउनकै लागि सङ्घर्ष गरेका हुन्छन्। तपाईलाई राम्रो निन्द्रा लाग्दैन भने यी 9 कारण दोषी हुन सक्छन्। तपाई खाना खाँदा कहिले बढी र कहिले कम खानुहुन्छ? हरेक रात समयमै खाना खाने लक्ष्य बनाउनुहोस्। कहिले बढी र कहिले कम खाँदा समस्या देखिन सक्छ। त्यसैले निन्द्रा लाग्दैन भने ठिक्क खाने गर्नुहोस्, स्वस्थ खानपिन गर्नुहोस्। तपाईलाई कार्यालयको कामको चिन्ता हुन सक्छ। कार्यालयबाट हाकिमले म्यासेज गर्लान् भनेर आफ्नो स्मार्टफोनमा म्यासेज कुर्ने बानी छ भने तत्काल त्याग्नुहोस्। गहिरो सास लिएर सोच्नुहोस्, आजको काम भोलि पनि हुनेछ। रातिको समय केवल तपाईँका लागि हो। फोन साइलेन्स गर्नुहोस् र आफ्नो समय बिताउनुहोस्। दिनभरको कामबाट थकान मार्न ककटेल सेवन गर्नुहुन्छ भने याद राख्नुहोस्, धेरै रक्सी खाँदा तपाईँ निदाए जस्तो देखिए पनि तपाईँको निन्द्रा पुगेको हुँदैन, बरु तपाईँको निन्द्रा उल्टो बिग्रिएको हुन्छ। अल्कोहलको सट्टा बरु प्रत्येक स्न्याक्ससँग पानी सेवन गर्नुहोस्। आफ्नो माया गरेको मानिससँग झगडा गरेर सुत्न जानुहुन्छ भने निन्द्रा अवश्य पर्दैन, किनकि रिसका साथ आनन्दले सुत्न सकिन्न। धेरै सोच्दा पनि तनाव बढ्छ। तपाईँको शरीरले निन्द्रा मागिरहेका बेला तपाईँ गहिरो सोचमा हुनुहुन्छ भने त्यति बेला मानसिक रूपमा तपाईँ निदाउन सक्नुहुन्न। त्यसैले समस्याहरू समाधान गर्दै लैजानुहोस्। त्यस्तो हुन नसके तपाईँ बिहान आरामले उठ्न सक्नुहुन्न। टिभी हेर्ने बानीले पनि निन्द्रा पर्दैन। तपाईँ 30 मिनट टिभी हेर्नुहुन्छ, 3 घन्टा लाग्न सक्छ। कहिलेकाहीँ निश्चित समयको सिरियल हेर्नु अलग विषय रह्यो, तर बेडरुममा आफ्नो ध्यान भङ्ग गर्ने त्यस्ता आकर्षित सामान नराख्दा राम्रो हुन्छ। कफी सेवनले तनाव हटाउने भए पनि राति कफी सेवन गर्दैमा निन्द्रा लाग्दैन। बरु रातिको समयमा हर्बल चिया वा पानी सेवन गर्दा राम्रो। कफीको स्वाद मिठो भए पनि यसले तपाईँलाई निन्द्रा नपर्न सक्छ। तपाईँलाई सामाजिक सञ्जाल वा अनलाइनमा आएका सामग्री राम्रो लाग्न सक्छ, तर रातिको समय त्यस्तो विषयमा सोच्दा निन्द्रामा प्रत्यक्ष असर पर्छ। विशेष गरी टिन एजका मानिसमा देखिने समस्या हो यो। पछिल्लो सर्वेक्षणले बेडरुममा स्मार्टफोन प्रयोग नगर्नेहरूले मिठो निन्द्रा निदाउन सक्ने जनाएको छ। तपाईँलाई अचम्म लाग्दो उपन्यास पढ्दा पढ्दै पनि निदाउन सक्नुहुन्छ भने त्यो राम्रो विषय हो। तर केही उपन्यास, विशेष गरी थ्रिलर, इमोसन र विचार उत्तेजक सामग्रीहरू समेटिएका उपन्यासले त्यसैमा सोच्न बाध्य बनाउन सक्छ, जसकारण तपाईँले आनन्द पाउनुको सट्टा त्यसैमा डुबेर आफ्नो निन्द्रा गुमाउन सक्नुहुन्छ।